लु छुनु त।
त छु त।
कि
यी टोपी पनि लगाइदिएको छैन।
तेरो बाउको दिमाग फुस्क्यो,
त्यहाँ आमाको त दिमाग फुस्क्यो,
तेरो बाउ बाउलाएर जङ्गल पस्न लागेछ।
त्यहाँ आमा बाउ लगाएर जङ्गल पस्नु भइहाल्छ।
अनि के गरेको त नि यो?
तँ गर्छु क्या त्यहाँ नानी
मरिन दिन्छु कि आज म? तिम्रो बल्ल बल्ल मिलाएको हुन्छ, सबै आएर भत्काइदिनु छ
भत्काउँछु त के गर्छु?
भन्दैछु है मलाई।
मैले 10 रुपियाँ खोज्नु नपाउनु भने अनि त आची।
यहाँ क्यामेरा देख्दैन, आउन जानु। यहाँ आउँदा नजिक।
Hello guys, welcome to my new vlog होइन। आजको भ्लगमा चाहिँ म सानो प्र्याङ्क हान्न गइरहेको छु, सानो थोरै पुतिका प्र्याङ्क हान्न गइरहेको छु। के क्या प्र्याङ्क भन्दा चाहिँ होइन, गएर ओछ्यानहरू सबै प्लाट प्लुट स्याट सबै बिगार्ने, लास्टमा के खोजे जस्तो प्र्याङ्क गर्ने, कि खोजी ठुलै कुरा खोजे जस्तो प्र्याङ्क गर्ने होइन, खोजे जस्तो रियाक्सन गर्ने, तर लास्टमा चाहिँ 10 रुपियाँ पैसा निकाल्ने कि। यो 10 रुपियाँ पैसा खोल्नको लागि त्यत्रो लुगासुगा सबै मिलाएकोहरू सबै पात भुङ्ग बनाउने होइन, अनि बिगारिदिने क्या। अनि लास्टमा चाहिँ कहाँनिर छ भन्ने त्यो पनि थाहा छैन मलाई, 10 पैसा कहाँनिर राखेको छ भनेर। अनि 10 रुपियाँ मात्रै निकालेँ कि त्यतिको लागि चाहिँ पुरै ओछ्यानै रुमै भाताङ भुतुङ बनाइदिने क्या। गाइज कस्तो हुँदो रहेछ हेर्नु त प्र्याङ्क, आजको नयाँ प्र्याङ्क।
के खोजेको? के खोजेको भन्छु? लु के खोजेको? के खोजेको भनेको हौ? त्यो कहाँ गयो सिरानी? के गरेको त्यो? लौ त्यो धुने ठाउँमा कस्तो हौ? मैले रिस नउठाउनु नि, बल्ल बल्ल मिलाइरहेको छु नि फेरि मैले। लौ धेरै नाटक नगर्नु है, भनिरहेको छु है मैले। कस्तो यस्तो अवस्थामा काम गरेको बेलामा पनि सबै बिगारिदिनु हौ। के गरेको यो सिरानी चाहिँ?
खोइ त होइन मेरो एउटा सामान थियो, खोइ
के खोज्दै भन्नु न त नि, म भनिदिन्छु यहाँ छ भनेर।
भन्न नहुने कुरा हो, त्यो चिच्चाएर छोरा उठौ।
अनि के गरेको त नि? भर्खर मिलाइरहेको छु मैले। आफू सकिन सक्ने मिलाउनु पर्छ, आएर सबै मिलाउ आफै, सक्दिनँ म। मैले भन्दैछु है राम्रो मुखले के खोजेको भनेर,
मेरो यहाँबाट सामान थियो,
फेरि त्यो बिगार। म रिस नउठाउनु है, सकिन सक्यो आफै सबै थोक मिलाउँछ, आएर सबै भट्काइदिए हौ, घरि उता पुर्याइदिएछ। नानी दिँदैन भने थाहा त, भनिरहेको छु कि मैले। कि म यस्तो मारिदिउँ कि क्या हौ?
10 रुपियाँ पैसा कहाँ छ भने?
त 10 रुपियाँ लागि यत्रो बिगार्ने हो?
10 रुपियाँ चाहियो त 20 रुपियाँ मागेछ त भने, 10 रुपियाँ त छैन।
अनि भन त यो चाहियो भने सबै सामान बिगार्न पर्छ।
रिस उठिरहेको छ त्यही भएर नबोलेको। 10 रुपियाँ पैसा चाहिँ
कसम भिडियो नबनाएको है, मारी पनि दिने साँच्ची, यस्तो रिस उठ्यो नि, मुख छाड्ने बाध्य नबनाउनु नि।
गाइज म चाहिँ फाइनली 10 रुपियाँ पैसा भेटिसकेको छ होइन, 10 रुपियाँ चाहिँ भेटिसकेको छ। अब यही पैसाको
त्यो खुरुक्क नमिलाउ न, मैले जानेछु फेरि। सकिन सकि मिलाइरहेको छु नि फेरि नानी सुताएर।
मलाई थाहा भएन, मलाई 10 रुपियाँ पैसा खोजेको मैले पाइसकेँ।
अनि 10 रुपियाँ पैसा कहाँ राख्छ भने थाहा त, सबै बिगार्न पर्छ। नदेखाउनु न यता, रिस उठिसक्यो। त्यत्रो सकिन सकि मिलाएर बल्ल बल्ल छन् सकिनलाई त्यत्रो रिस उठिसक्यो नि। भिडियो मात्र बन्द गर न, मैले जान्ने छु के के भन्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ।
भिडियो बन्दै हुँदैन अब,
के गर्नु
छोरा तर्सी लाग्यो है यहाँ।
नदेखाउनु है यता, मैले कति छ तानिदिनु गर्दामा।
तान्दिनँ अब, खाँदिनँ।
यो सबै नमिलाउनु न, मैले जान्छु नि फेरि।
कस्तो 10 रुपियाँ पैसा खोजेर मैले पाइसकेँ त।
भन्डा।
मुख छाडेकोमा भनिदिन्छु,
नदेखाउनु न यता।
मुख छाडेकोमा भनिदिइहाल्छु के।
कन्डो भन।
यो पनि हालिदिन्छु सबै। अनि के त नि
मलाई रिस नउठाउनु, त्यत्तिकै पैसा तातिसक्यो नि फेरि मेरो।
तेरो पैसा त मलाई के त, मलाई 10 रुपियाँ चाहिएको थियो, मैले पाइसकेँ थिएँ।
रिसले पुल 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 भइसक्यो।
मैले 10 रुपियाँ
यो मिलाउनु भएन नि मैले जान्छु फेरि। यो मिलाउनु भएन घरमा बास हुँदैन भने थाहा बुझ्दा हुन्छ।
होस्, म हिँडिदिन्छु नि के त नि। 10 रुपियाँ पैसा पाइहालेँ मैले, 10 रुपियाँ पैसा चाहिँ पाइहालेँ।
बल्ल बल्ल मिलाएर राखेको हुन्छ, सबै आएर भत्काइदिनु छ।
अनि भत्काउँछु त के गर्छस् तैँले? 10 रुपियाँ पैसा किन देखिन नराखेको जस्तो?
किन त्यो खुरुक्क मिलाऊ है, मैले भनिदिइसकेको छु। आफूले सकि नसकी मिलाएको छु कि
मलाई थाहा भएन,
किन।
मलाई थाहा भएन। अहिले ल्याएन है फेरि, अझै यो पनि सबै बिगारिदिन्छु, यो माथिको पनि बिगारिदिन्छु न फेरि।
मलाई रिस उठिसक्यो नि फेरि बोल्ने बाध्य नबनाउनु नि मलाई।
तँलाई रिस उठेर के भयो त? को डराउँछ
मलाई यस्तो बोल्न मन लागिसक्यो नि।
तँलाई? बोल्न मन लागेको चाहिँ के गर्न सक्छस् क्या? के नाच्छस्? को डराउँछ भने? डराउँछु म? डराए जस्तो पो गरे त, डराएको र अहिले फेरि।
तपाईँले खोज्या नि खोज्या मसँग
अँ
पक्नु न।
हो, के गर्छस्? के गर्छस्?
यो गर्छु भनेर एक थप्पड हानिदिन्छु नि।
म दुई थप्पड हानिदिन्छु नि फेरि।
लु छुनु त।
त छु त
कि
यी फेरि अथा लु।
लु
ओ नो नो नो, म छोरोलाई टोपी पनि लगाइदिएको छैन।
तेरो बाउको दिमाग फुस्क्यो।
त्यहाँ आमाको त दिमाग फुस्क्यो,
तेरो बाउ बौलाएर जङ्गल पस्न लागेछ।
त्यहाँ आमा बाउ लगाएर जङ्गल पस्नु भइहाल्छ। कसैको नभएको झोला गएर टाउको टोपी सबै केही लगाइदिएको छैन।
लगाइदिँदैछु, देख्नु भएन?
त्यहाँ ज्वरो आइरहेछ, एउटा केयर सेयर गर्ने केही ढङ्ग छैन।
आफ्नो छ नि, बल्ल बल्ल बुढीले मिलाएको सबै भत्काइदिएर।
भएन चिच्चाको। 10 रुपियाँ पैसा खोजेको थिएँ, पाएँ त भन्ने के?
के त 10 रुपियाँ? 10 रुपियाँ मरेको थियौ?
अँ 10 रुपियाँ मलाई थिएँ अघि भने के खोजेको भनेर सोधेको थिइस्।
सोधेको थिइनँ के खोजेको भनेर?
मलाई तँसँग रिस उठेको त बोल्नु मन लागेको थियो नि त एउटा 8 बजीको।
के गरेको थिएन मैले तपाईँलाई? मलाई रिस उठ्यो भने थाहा नि, जिब्रो टोक्न मन लागिसक्यो कि।
त्यो जिब्रो टोकेन, खुट्टा टोकेन, टाउको टोकेन, मलाई के मतलब भने?
थाहा नि, जिब्रो टोक्यो भने त के गर्छ भने थाहा होला नि फेरि।
त्यो जिब्रो टोकेर चाहिँ के चाहिँ गर्छस् र भने?
मलाई धेरै उयो नगर्नु है, दिमाग खराब नबनाउनु नि मेरो।
के उयो न उयो, तेरो दिमाग खराब भयो मलाई के मतलब?
बाबाले हेर्नुहुन्छ र मात्रै बस्नु भएको छ कि,
के गर्छस् क्या तैँले?
नत्र मैले जाने थिएँ।
नत्र चाहिँ के गर्छस्?
बाबाले हेर्नु नहेर्नु भएको भए नि
नत्र चाहिँ के गर्छस् भन्न त? ठुलो कुरा गरे हो।
यो गर्थ्यो भनेर म देखाउँछु अहिले।
ल देखा त ल
किन्ने खोजेको कि मसँग तपाईँ?
बिस्तारै। तर्स्यो तर्स्यो अहिले, तर्स्यो कि अहिले नानी फेरि अहिले।
मेरो टोपी छ पहेँलो उयो तान्नु।
के पहेँलो तान्नु भने पहेँलो ताने त।
गइहाल्नु तपाईँ यहाँबाट निक्लिहाल्नु, सरक्क जानु, गइहाल्नु है, मेरो दिमाग खराब नगर्नु।
रुम के बनाएर बसेको यो हालत? छ्या,
के भन्नुभयो फेरि भन्नु एकचोटि?
के गरेको यो?
अघि यस्तै छ।
के गरेको यो बनाउनु के हो? दिनभरि घरमा बसेर केही काम छैन? रुम पनि यस्तो हुन्छ?
कसले आएर भत्काएको, मैले कि तपाईँले?
10 रुपियाँ पैसा किन नदेख्ने ठाउँमा राखेको त?
त्यो मटकैबाट निकालेको होइन भर्खरै?
अनि
त्यहाँ हेऱ्यौ पैसा राख्ने ठाउँमा? कहिले त सिरानी मुनि राख्छ, ओछ्यान मुनि राख्छ र हेरेको
बा अनि कहिलेकाहीँ त राख्थ्यो त नि।
किन? रिस उठ्नु सबै आएर कामको त केही उयो नै छैन के। तपाईँले काम गर्दाखेरि भत्काइदियो भने कस्तो रिस उठ्छ?
तैँले चाहिँ के काम गरिरहेको छस् र भने?
ओछ्यान कसरी मिलाएको थियो बल्ल बल्ल, नानी सुतेर बल्ल बल्ल ओछ्यान मिलाएको छु, आएर भत्काइदिए भत्काइदिए।
जा
रिस उठ्ने। जा 10 रुपियाँको लागि
कस्तो 10 रुपियाँ? 10 रुपियाँ कति थोक आउँछ?
के आउँछ 10 रुपियाँको?
6वटा मधु आउँछन्, मिठा मधु आउँछ,
खाऊ न त नि,
एउटा पाइलट चुरोट आउँछ।
छिटै स्वर्ग पुग्छ।
स्वर्ग पुग्यो तँलाई के मतलब भयो क्या तँलाई चाहिँ?
स्वर्ग त यी।
तँलाई आरिस लाग्यो? होइन छोरो, होइन होइन छोरोलाई, होइन छोरोलाई, होइन एउटा नानी फकाउने पनि ढङ्ग छैन उहाँ।
तपाईँ मलाई रिस उठाएको हो? क्यामेरा देखाएर के डराउनु खोज्छ तपाईँले मलाई?
हो क्या? अँ
डराउँछु भन्ने सोचेको?
अँ क्या? अँ के गर्छस्?
बोल्नु पऱ्यो भने फेरि बोल्छु।
अँ के ऊ नानी तर्स्यो, नानी तर्स्यो है न।
मुखमा जुठो नखाने, त्यही भएर त्यो ज्वरो आएको हो क्या त।
मैले जन्माउनु छ, मैले नि नखानु पाउनु।
त्यहाँ आफूलाई कहिले मुखसुख धुनु छैन, कहिले सफा गर्नु छैन, दाँत ननुहाएको 23 दिन भइसक्यो आज। अनि त्यो मुखले खाएर आउने ज्वरो नआएको।
कसले भन्नु 23 दिन नराम्रो दिन नुहाएको होइन, त्यहाँदेखि अगाडि नुहाउनु हुन्छ, 22 दिन पुगेपछि नुहाउनु पर्छ।
अब न ल नरानको गति कति 12 गते भएको, अहिले कति गते थाहा छ?
नरान 12 गते भएको, नानी जन्मेको 12 गते, नरान 12 गते भएको।
ए 23 गते भएको होइन नरन, 23 गते भनेपछि आज 6 गते 6
हिजो 22 दिन पुगेको, हिजो नानीलाई नुहाइदिएको होइन, अनि नानी राम्रो एक दिन नुहाउँछ,
जे हो नि 10 12 दिन 15 दिन त भयो नि त ननुहाएको,
दिनै पछि नुहाउन मिले त नुहाइहाल्थ्यो नि।
15 दिन त भयो नि ननुहाएको। यो हेर्ने 15 दिन ननुहाउने मान्छे एक महिना हुन लाग्यो, अब 15 दिन छ भने एक महिना हुन्छ।
अन्डो यो मान्छेले के मर्दिन के हौ?
अनि
चुप लाग, चुप लागेर जाऊ उता।
एक महिना ननुहाउने भए त्यो मुखले, त्यही मुखले चाहिँ किन उयो गर्नु खानु त? त्यति राम्रो शुद्ध शुद्ध नानीले जुठाउनु आउँछस् जुम्रा।
म पागल बौलाइसकेको थिएँ, दाउ जान मेरो रुमको हालेर पनि दिमाग खराब भइसक्यो जानु। ढोका पनि खुल्लै बनाएको छ, रुमको हालत त्यस्तो छ,
तैँले किन 10 रुपियाँ पैसा देख्ने गरी त राख्नु पर्थ्यो कमसेकम।
च्यात्तर फ्यालिदिन्छु नि फेरि 10 रुपियाँ 10 रुपियाँ।
यो 10 रुपियाँ पैसा देख्ने गरी यहाँ ठ्याक्क अगाडि राखेको भए म यसरी खोज्थेँ भने होइन गाइज?
त्यो थपक्क मिलाउनु है, मैले भनिरहेको छु नि थपक्क मिलाउनु भनेर, रिस नउठाउनु है, थपक्क मिलाउनु है, मैले भनिदिएको छु।
मिलाउँदिनँ के गर्छस्, मिलाउँदिनँ के गर्छस्, म केही मिलाउँदिनँ।
सिरानी हान्नु के गर्न खोजेको? राति सपना
टट्टो रिस उठाएको छ है मलाई फेरि।
रन्डर त
अहिले फेरि मान्छे सान्छेमा भात दिन्छु नि फेरि।
मैले भन्ने छु पुरा राम्रो मुखले भन्दैछु नि फेरि मजाले नै, म रिस नउठाउनु नि। मिलाएको सबै भत्काएको सबै मिलाउनु, सबै भुइँमा लसलिङ्ग होइन भनिरहेको छु है, मैले राम्रो मुखले भनिरहेको छु, झगडा गर्नु नपरोस्, नानीको बाट खिच्न हुँदैन। त्यो नछिन्छु न बौलाएको होला हौ।
छाडा पुलिस फेरि के भनिस् अहिले?
के
के भने म सडक हिँडेको मान्छेले के भनेको तैँले भर्खर?
क्यामेरा ल्याउँदै यता नआउनु कि?
अनि भर्खर हिँडेको मान्छेले किन ल्याङ गरेको त?
अनि के गरेको त नि यो?
तोखर्छ क्या त्यहाँ नानी,
मरिन दिन्छु कि आज म?
त्यो नानी तर्सेला है अहिले फेरि
काम गरेको सबै भत्काइदिएर कि बल्ल बल्ल मिलाएको। घरिघरि रिस उठाउनु नआउने नचाहेको बेलामा।
नसकेको बेलामा खुबै अचम्मै छ भन।
क्यामेरा देख्दै नआऊ है,
उसले मात्रै सबै गरे जस्तो, हामीले त केही नगरे जस्तो।
उता लैजानु भन्दा चाहिँ फुटाइदिन्छु नि अनि मोबाइल सोबाइल।
जुत्ता
तिम्रो बल्ल बल्ल मिलाएको हुन्छ, सबै आएर भत्काइदिनु छ।
बताउँछु त के गर्छस्,
कमसेकम थाहा हुन्छ नि यस्तो अवस्थामा नि काम गर्यो भनेर।
के थाहा हुन्छ? हामी चाहिँ के सुतेर आएको जस्तो लाग्यो? खुबै हामी चाहिँ के सुतेर आएको, त्यसले मात्रै काम गरेको।
के मैले तिम्रो काम गर्ने ठाउँमा गएर भत्काइदिएको छु, बिगारिदिएको छु काम?
अनि के अनि 10 रुपियाँ पैसा देख्ने भने चाहिँ किन नराखेको त?
10 रुपियाँ 10 रुपियाँ भन्दै मेरो दिमाग खराब नबनाउनु नि।
अनि 20 रुपियाँ भएको थियो त, मैले 10 रुपियाँ त भनेको नि, धेरै खोजे जस्तो नि खोजेँ मैले।
मैले भन्दैछु है मलाई।
10 रुपियाँ खोज्न नपाउनु भने, अनि 10 रुपियाँ खोज्न नपाउनु
ए क्यामेरा देख्दैन आउन जानु, नबोल्नु मसँग। किन
अचम्मै छ।
नबोल है, हुन्छ
Guys, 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 hello guys, hello guys,
नबोल्नु है मसँग। mobile देखाउँदै नआउनु नि यता।
guys,
कुनै मोबाइल सोबाइल फुटाइदिनु
आची
यहाँ आउँदा नजिक।
आची सिगानको धम्की नदिनु फेरि अहिले,
मोबाइलको धम्की दिँदै नआउनु नि यता।
तपाईँ सिगानको धम्की नदिनु फेरि,
मोबाइल देखाउनु सबै थोक हुन्छ भन्ने सोचे होला नि, केही बोल्दैन केही गर्दैन भनेर सोचे होला।
यो हुन्छ त नि। त्यो त होइन, सबै छाडा बोलेको सबै हालिदिन्छु नि।
मोबाइल फुट्छ नि फेरि बेलुका सुतेको बेलामा, हाल न मात्र
हो हो ल गाइज होइन, प्र्याङ्क कस्तो लाग्यो होइन?
आफ्नो बेटी बेलुका
मैले 10 रुपियाँ खोज्नको लागि यत्रो रुम पुरै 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 बिगार्दै, यसको हालत पनि खराब भइसक्यो, दिमाग पनि तातिसक्यो, यो अनुहारै बिगारिसक्यो, सिगानी सिगान भइसक्यो, रिसक्यो, रियाल सिगान, आँखाबाट आँसु पिलपिलाइरहेको छ अझै।
नदेखाऊ है यता।
खै यतापट्टि आँसु चाहिँ देखिरहेको छु। ल गाइज, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो लाइक मक्की छ कि यार। भिडियो कस्तो लाग्यो?
नहाल्नु है, मैले भन्दैछु नि फेरि।
भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन।
भिडियो नहाल्नु नि, म भन्दैछु।
यस्तो यस्तो प्र्याङ्कहरू आउँदैछ।
नहाल्नु भनेको कि हाल्नु भयो भने म हाल्दिन्छु म त। नहाल्नु है।
A few moments later.